आदरणीय दर्शकहरू नमस्कार, म विवेक खड्का। अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्गता परिचय पत्र कसरी बनाउने र अपाङ्गता भत्ता कसरी प्राप्त गर्ने भन्ने विषयमा आज मैले तपाईहरू समक्ष केही जानकारीहरू प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम यो च्यानललाई सब्स्क्राइब गरिदिन नभुल्नुहोला। अपाङ्गता परिचय पत्र खास गरी गम्भीरताको आधारमा वर्गीकरण गरिएको छ र त्यो गम्भीरताको आधारमा अपाङ्गता परिचय पत्र प्राप्त गर्न सकिन्छ। खास गरी अपाङ्गता परिचय पत्रलाई चार भागमा विभाजन गरिएको छ। पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि रातो परिचय पत्र उपलब्ध गराइन्छ भने अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि निलो अपाङ्गता परिचय पत्र प्रदान गरिन्छ। त्यसै गरी मध्यम अपाङ्गता भएका व्यक्तिहरूका लागि पहेँलो छ भने सामान्य अपाङ्गता भएका व्यक्तिहरूका लागि सेतो अपाङ्गता परिचय पत्र प्रदान गरिएको छ। यो पूर्ण अशक्त अपाङ्गताको लागि रातो अपाङ्गता परिचय पत्र प्रदान गरिएको छ। यो पूर्ण अशक्त अपाङ्गता भनेको व्यक्तिको शारीरिक वा मानसिक प्रणालीमा भएको कार्यगत विचलनका कारण अरूको सहारा लिएर पनि दैनिक जीवन सम्पादन गर्न नसक्ने अवस्थाका व्यक्तिहरू, तीव्र बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू, पूर्ण रूपमा श्रवण दृष्टिविहीन व्यक्तिहरू तथा आफै हलचल गर्न नसक्ने गरी पूर्ण रूपमा अशक्त भई अपाङ्गता भएका व्यक्तिहरूलाई क वर्गको परिचय पत्र प्रदान गरिन्छ। खास गरी यो रातो अपाङ्गता परिचय पत्र पाउने गर्छन्। यो पूर्ण अशक्त अपाङ्गताका लागि भनिन्छ। छोटकरीमा दैनिक क्रियाकलाप सम्पादन गर्न निरन्तर अरूको सहयोग लिँदा पनि कठिनाई हुने अवस्था पूर्ण अशक्त अपाङ्गता हो भनेर भनिएको छ। त्यसै गरी अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि निलो परिचय पत्रको व्यवस्था गरिएको छ। यसलाई निरन्तर अरूको सहयोग लिएर मात्र दैनिक जीवन सम्पादन गर्ने भनेको निरन्तर अरूको सहयोगमा लिएपछि काम गर्न सक्ने भनेर बुझ्न सकिन्छ। त्यसै गरी आवागमन गर्न भनेको हिडडुल गर्न, सञ्चार गर्न, लेखपढ गर्न सक्षम हुने व्यक्तिहरू, पोलियो तथा अन्य कारणले शरीरको तल्लो भाग पूर्ण रूपमा नभई वा मेरुदण्ड चोट वा पक्षघात भई वा मांसपेशी विचलन भई वा मानसिक पक्षघात भई कम्मरभन्दा मुनिको भाग क्रियाशील हुन नसकी व्हिलचेयरको प्रयोग गर्नुपर्ने अवस्थाका व्यक्तिहरू, दुवै हातको पाखुरा मुनि अङ्ग नभएका वा नचल्ने, कम्मरभन्दा मुनिका अङ्ग नभएका वा नचल्ने व्यक्तिहरू, पूर्ण दृष्टिविहीन व्यक्तिहरू, बहिरा व्यक्तिहरू, दैनिक जीवन सम्पादन गर्न आफै गर्न नसक्ने तर सिकाइमा समस्या भएका बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू, निरन्तर अरूको सहयोग लिइरहनु पर्ने बहु अपाङ्गता भएका व्यक्तिहरू ख वर्गमा पर्छन्। यसलाई छोटकरीमा भन्दा वैयक्तिक क्रियाकलाप सम्पादन तथा सामाजिक क्रियाकलापमा संलग्न हुन निरन्तर अरूको सहयोग लिनुपर्ने परिस्थिति सिर्जना भएका अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई निलो अपाङ्गता परिचय पत्र प्राप्त गर्न सक्छन्। त्यसै गरी मध्यम अपाङ्गताले पहेँलो परिचय पत्र प्राप्त गर्छन्। यो कृत्रिम अङ्गको प्रयोग वा सहायक सामग्रीको प्रयोगमा दैनिक जीवन सम्पादन आफै गर्न सक्ने भनेको कृत्रिम अङ्ग प्रयोग गरेको छ र सहायक सामग्री प्रयोग गरेर दैनिक जीवनमा आइपर्ने समस्याहरूलाई आफै समाधान गर्न सक्छ वा सम्पादन गर्न सक्छ। पोलियो भई घुँडामुनिको अङ्ग मात्र प्रभाव परेको, स्वतन्त्र रूपमा हिडडुल गर्न सक्ने शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरू, हत्केलाभन्दा मुनिका कम्तीमा बुढी औँला र चोर औँला र चार औँला भएका, कुर्कुच्चाभन्दा मुनिको भाग नभएको, मेरुदण्डमा समस्या भई ढाड कुप्रिएको, सिकाइमा ढिला भएका व्यक्ति, बहु अपाङ्गता भएका व्यक्तिहरू, श्रवण यन्त्रको प्रयोगबाट मात्र सुन्न सक्ने सुस्त श्रवण व्यक्तिहरू, शल्यक्रियाबाट स्वर यन्त्र झिकी घाँटीको नलीबाट मात्र बोल्न सक्ने व्यक्ति, तीव्र भकभके व्यक्तिहरू, 3 फुटभन्दा मुनिका पुटका व्यक्तिहरू, चस्मा र श्रवण यन्त्र दुवै प्रयोग गर्न सक्ने श्रवण दृष्टिविहीन व्यक्तिहरू, लेन्स वा म्यानुफ्याक्चरको प्रयोगबाट मात्र पढ्न सक्ने न्यून दृष्टिविहीन व्यक्तिहरू ग वर्गमा पर्छन्। यो भनेको मध्यम अपाङ्गता हो र यस्ता व्यक्तिहरूले पहेँलो परिचय पत्र प्राप्त गर्न सक्छन्। अर्को छ सामान्य अपाङ्गता भएका व्यक्तिहरू। यसलाई सामाजिक तथा वातावरणीय अवरोध नभएमा आफै नियमित दिनचर्या र सामाजिक क्रियाकलापमा सहभागी हुन सक्ने सामान्य अपाङ्गता भएका व्यक्तिहरू पर्दछन्। जस्तो शारीरिक अङ्गमा सामान्य विचलन भए तापनि दैनिक जीवन सम्पादनमा कुनै कठिनाई नहुने, हात वा खुट्टा केही छोटो भएका, ठुलो अक्षर पढ्न सक्ने न्यून दृष्टिविहीन व्यक्तिहरू, हत्केला मुनिका कम्तीमा बुढी औँला र चोरी औँला भएका, खुट्टाको औँलाका भागहरू नभएका, श्रवण यन्त्र लगाई वा नलगाई ठुलो आवाज सुन्ने तर बोली स्पष्ट नभएका सुस्त श्रवण व्यक्तिहरू, स्मरण शक्ति ज्यादै कम भई सिकाइ गर्न कठिनाई हुने बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू घ वर्गमा पर्छन्। यो सामान्य अपाङ्गता भएका व्यक्तिहरू ले पाउने परिचय पत्र हो। मैले तपाईँहरूलाई अहिले यो अपाङ्गता परिचय पत्र कसरी प्राप्त के अरे यो कस्ता व्यक्तिले पाउँछन् भनेर जानकारी गराएँ। यो म फेरि दोहोऱ्याउँछु। यो गम्भीरताको आधारमा वर्गीकरण गरिएको छ। पूर्ण अशक्त अपाङ्गताले रातो, अति अशक्त अपाङ्गता भएका व्यक्तिले निलो र सामान्य अपाङ्गता भएका व्यक्तिले पहेँलो र मध्यम अपाङ्गताले पहेँलो र सामान्य अपाङ्गताले सेतो अपाङ्गता परिचय पत्र प्राप्त गर्न सक्छन्। यो त भयो अपाङ्गता परिचय पत्र प्राप्त गर्ने व्यक्तिहरूको अवस्था। अब म अपाङ्गता परिचय पत्र कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा तपाईँलाई चाहिँ जानकारी गराउन सक्छु गइरहेको छु। यो परिचय पत्र प्राप्त गर्ने ठाउँ भनेको गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका भित्रको सामाजिक विकास शाखा वा महाशाखा भन्ने हुन्छ। त्यसले अपाङ्गता परिचय पत्र प्रदान गर्छ। यो गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाभित्र एउटा सामाजिक महाशाखा भन्ने छ, त्यसले चाहिँ दिन्छ। र प्राप्त यो कसरी गर्न सकिन्छ वा यसबाट चाहिने कागजातहरू के के हुन् भनेर तपाईँहरूलाई जानकारी गराउँछु म। यो वडा कार्यालयको सिफारिस पत्र चाहिन्छ। वडा कार्यालयको सिफारिस पत्र लिनुभन्दा पहिला तपाईँहरूसँग एउटा निवेदन हुन जरुरी छ। निवेदन त्यहीँ वडा कार्यालयमा पाउँछ र अथवा वडा कार्यालयमा गएर लेखिन्छ र त्यो वडा कार्यालयले तपाईँहरूलाई चाहिँ अथवा तपाईँ हामीलाई चाहिँ एउटा वर्गीकरणका लागि, अपाङ्गता वर्गीकरणका लागि नजिकैको स्वास्थ्य संस्थामा चिठी लेख्छ र त्यो हामी अपाङ्गता भएको व्यक्ति आफै त्यो वडा कार्यालयले लेखेको चिठीसहित हामी स्वास्थ्य संस्थामा जान्छौँ र त्यो स्वास्थ्य संस्थामा गइसकेपछि स्वास्थ्य संस्थाले वर्गीकरण खुलाएर दिन्छ। अगाडि हामीले माथि भने जस्तै क ख ग घ कुनमा पर्छ भनेर उसले वर्गीकरण खुलाइदिन्छ र त्यो ल्याएर फेरि वडा कार्यालयमा आउँछ हामी र त्यो वडा कार्यालयमा आइसकेपछि त्यसले वडा कार्यालयले वर्ग खुलाएको पत्र नगरपालिका, महानगरपालिका अथवा उपमहानगरपालिकाको सामाजिक महाशाखा वा शाखालाई चिठी लेख्छ र त्यो चिठी लगेर जानु पर्यो। सरकारी स्वास्थ्य संस्थाको सिफारिस पत्र, म फेरि दोहोऱ्याउँछु, वडा कार्यालयको सिफारिस पत्र, सरकारी स्वास्थ्य संस्थाको सिफारिस पत्र दुईटा चाहियो। स्वास्थ्य संस्थाको सिफारिस पत्र सुरुमा स्वास्थ्य संस्थामा जान्छौँ र त्यहाँबाट प्राप्त गर्छौँ, त्यो र वडा कार्यालयको सिफारिस पत्र दुईटा चाहियो। अर्कोमा नागरिकता वा जन्म दर्ताको प्रतिलिपि, तपाईँसँग कि नागरिकता अनिवार्य हुनु पर्यो, त्यो छैन भने जन्म दर्ता अनिवार्य हुनुपर्छ। अनि तीनवटा पासपोर्ट साइजको फोटो, सानो आकारको तीनवटा पासपोर्ट साइजको फोटो, सम्भव भएसम्म अपाङ्गता देखिने वा अपाङ्गता झल्कने एउटा फोटो ठुलो पनि चाहिन्छ। पुरानो परिचय पत्रको हकमा भने त्यो लागू हुँदैन। वडा कार्यालयको एउटा सिफारिस पत्र र पुरानो परिचय पत्र सकल लगेर जाने र त्यति भएपछि अपाङ्गता परिचय पत्र प्राप्त गर्न सकिन्छ। म फेरि तपाईँहरूलाई दोहोऱ्याउँछु, परिचय पत्र प्राप्त गर्ने ठाउँ भनेको गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाभित्रको सामाजिक शाखा र आवश्यक कागजात भनेको वडा कार्यालयको सिफारिस पत्र, सरकारी स्वास्थ्य संस्थाको सिफारिस पत्र, नागरिकता अथवा जन्मदर्ताको प्रतिलिपि वा 3 प्रति पासपोर्ट साइजको फोटो, सम्भव भएसम्म अपाङ्गता देखिने एउटा ठुलो फोटो र पुरानो अपाङ्गता परिचय पत्र हुनेको हकमा पुरानो परिचय पत्र र वडा कार्यालयको सिफारिस पत्र लगेर जानुपर्छ। अब यति भइसकेपछि म अपाङ्गता भत्ताको पनि तपाईँहरूसँग जानकारी गराउन चाहन्छु। यो सामाजिक सुरक्षा ऐन 2075 र सामाजिक सुरक्षा नियमावली 2076 ले अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता भत्ताको व्यवस्था गरेको छ। पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि 2000 र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि 1600 रुपियाँ नेपाल सरकारले सामाजिक सुरक्षा बापत यो भत्ताको व्यवस्था गरेको छ। यसका लागि तपाईँले अपाङ्गता परिचय पत्र लगेर वडा कार्यालय, सम्बन्धित वडा कार्यालयमा जाने र त्यहाँ नै यो अनलाइन सिस्टमबाट अपाङ्गता परिचय पत्रको आधारमा, वर्गीकरणको आधारमा अगाडि भने मैले रातो वा निलो परिचय पत्र प्राप्त गर्नेहरूका लागि मात्र यो सुविधाको व्यवस्था छ।
र यो भएका व्यक्तिहरूले अपाङ्गता परिचय पत्रको फोटोकपी, नागरिकताको फोटोकपी, नागरिकता नभएको भए जन्मदर्ताको फोटोकपी सहित वडा कार्यालयमा जानुभयो भने तपाईँले चाहिँ यो भत्ता प्राप्त गर्नका लागि प्रक्रिया सुरु हुन्छ। र अहिले चाहिँ एक महिना पछाडि त्यो तपाईँले फारम भरेको एक महिनापछि भत्ता प्राप्त गर्न सुरु गरिने व्यवस्था गरेको छ। यसका लागि तपाईँले वडा कार्यालयमा जानुपर्ने हुन्छ र वडा कार्यालयमा गइसकेपछि त्यहाँ फारमहरू अनलाइन सिस्टमबाट भरिन्छ र यसरी यो परिचय पत्र प्राप्त गरिसकेपछि तपाईँ भत्ता प्राप्त गर्न योग्य हुनुहुन्छ। र राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभाग 2077 4 महिना 16 गतेको मन्त्री स्तरको निर्णयले अब ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूले पनि परिचय पत्र प्राप्त गरेका ख वर्गका अपाङ्गता परिचय व्यक्तिहरूले पनि यो भत्ता प्राप्त गर्न सक्ने व्यवस्था गरेको छ। यो अनुरूप तपाईँहरू साउनको मसान्तसम्म पुगिसक्नुपर्नेछ। साउनको मसान्तसम्म नयाँ तथा पुराना दुवैले यो प्राप्त गर्न सक्छन्। यदि नयाँ छ भने नयाँ गराउँ, छैन भने पुरानोलाई रिन्यू गर्नुपर्छ। साउन मसान्तसम्म अन्तिम यसको म्याद हदम्याद छ। यति भन्दै आजको यो विषयवस्तुलाई यहीँ टुङ्ग्याउँछु। अर्को समयमा अर्को सामग्रीका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्कार।